प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम सिधा कुरा तपाईँले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा सहित देशका विभिन्न रेडियो स्टेशनबाट एकैपटक सुनिराख्नु भएको छ। सँगै तपाईँले यो कार्यक्रम cfmr.com र रेडियो सारङ्गी.com अनि हाम्रा सामाजिक सञ्जालबाट पनि एकैपटक सुन्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरामा समसामयिक विषयवस्तुमा केन्द्रित रहेर हामी संवादमा जोडिने गर्दछौँ र आजको श्रृङ्खलामा पनि मूलत हामी खास गरी भ्रष्टाचारको मुद्दामा पूर्व प्रधानमन्त्री नेपाललाई 35 लाखको धरौटी तोकिएको छ। खास गरी अदालतले हिजो राति 9 बजे, करिब 9 बजे चाहिँ एउटा आदेश आएको छ। हिजो दिनभरि नै पूर्व प्रधानमन्त्री नेपाल विशेष अदालतमा उहाँ उपस्थित हुनुभएको थियो, बयानको लागि उपस्थित हुनुभएको थियो। दिउँसो करिब करिब बिहान 11 बजे, 10:45 बजेतिर उहाँ अदालत पुग्नु भएको थियो। त्यस पछाडि उहाँको बयान सकिए पछाडि उहाँका वकिलहरूले र वादी प्रतिवादीका तर्फबाट वकिलहरूले बहस गरिसकेपछि, कानुन व्यवसायीहरूले बहस गरिसकेपछि अन्तत राति 9 बजे भने उहाँ त्यो थुन्चेक बहसको निर्णय चाहिँ आएको थियो। त्यो निर्णय आइसके पछाडि उहाँलाई 35 लाख धरौटीमा चाहिँ छाड्नु वा धरौटी तिर्न नसके थुनामै राख्नु भन्ने आदेश आए पश्चात त्यस पछाडि यसले एक खालको तरङ्ग पनि पैदा गरिदिएको छ। हुन त धेरैले एक खालको अड्कलबाजी पनि गरिरहेका थिए र विशेष अदालतले अहिले जुन खालको चाहिँ एउटा आदेश आएको छ, एक खालको चाहिँ त्यो यो पछिल्लो आदेशले चाहिँ के चाहिँ सङ्केत गर्छ त? खास गरी अब एकीकृत समाजवादी पार्टीका नेता कार्यकर्ताहरूले भने जस्तो गरी यो उत्साही हुनुपर्ने अवस्था हो अथवा यो धरौटीमा रिहा गर्नु अथवा धरौटीमा छाड्नु भन्ने अदालतको आदेशको चाहिँ सार चाहिँ के हो, त्यसको अर्थ चाहिँ के हो? यो विषय पतञ्जलीको यो जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायतका अरू थुप्रै 93 जनालाई चाहिँ जसरी प्रतिवादी बनाएर अख्तियारले चाहिँ मुद्दा दायर गरेको थियो विशेष अदालतमा, अब यो विषय कसरी अगाडि बढ्ला, यसका कानुनी पाटोहरू हामी अलि बढी केलाउने कोसिस गर्नेछौँ। सम्भव भएसम्म हामी केही त्यसका राजनीतिक परिवेश पनि जोड्ने कोसिस गर्नेछौँ। हामीसँग एकजना विशिष्ट व्यक्तित्व आजको मेरो पाहुना हुनुहुन्छ, उहाँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ र प्राध्यापक डाक्टर गान्धि पण्डित अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग संवादमा जोडिँदैछु र सबैलाई स्वागत छ कार्यक्रम सिधा कुरामा।
नमस्कार विमलजी,
हजुर, अब केही समयपछि मैले विशेष त अझ यो कानुनी विषय भएको हुनाले यहाँसँग फेरि मैले आजको एउटा मुद्दा अब मूलत सबैको चासोको विषय पनि अब यो भ्रष्टाचारको मुद्दामा चाहिँ पूर्व प्रधानमन्त्री नेपाल माधव कुमार नेपाललाई चाहिँ हिजो विशेष अदालतले 35 लाख धरौटीमा छाड्नलाई एउटा आदेश दिएको छ। यो खास अहिले यो प्रारम्भिक हिसाबले अदालतले आएको यो निर्णय चाहिँ कस्तो निर्णय हो अथवा कस्तो आदेश हो, यसलाई कसरी बुझ्ने कानुनी भाषामा, त्यहाँबाट सुरुवात गरेँ।
तपाईँको श्रोताले सहज रूपबाट बुझ्ने हिसाबले जुन अहिले भन्दैछु त्यो अहिले माधव नेपाल भूतपूर्व प्रधानमन्त्रीलाई पतञ्जली जग्गा प्रकरणमा खरिद प्रकरणमा बिक्री गर्न दिएको प्रकरणमा उहाँको क्याबिनेट, उहाँ प्रधानमन्त्री हुँदा हुँदा उहाँको क्याबिनेटले एउटा निर्णय गरेर पहिला त जग्गा चाहिँ हदबन्दीभन्दा बढी जग्गा किन्न दिने, त्यसको केही समयपछि त्यही हदबन्दीको जग्गालाई चाहिँ फेरि बेच्न दिने दिएर भ्रष्टाचार गरियो भन्ने सन्दर्भमा योभन्दा अगाडि पनि यो पतञ्जलीको बारेमा धेरै कुरा उठेका थिए।
हजुर, अह
अख्तियार लगायत धेरै ठाउँ उठाए। यो नीतिगत निर्णय हो। नीतिगत निर्णय भएको ठाउँमा चाहिँ कुनै पनि नीतिगत निर्णयमा संलग्न भएका प्रधानमन्त्री या मन्त्रीलाई चाहिँ यसमा चाहिँ मुद्दा चाहिँ चलाउन सकिँदैन भन्ने जुन धारणा थियो, त्यो धारणालाई परिवर्तन गरेर अहिले उनलाई यो नीतिगत निर्णय होइन, भ्रष्टाचार जन्ने नै कार्य हो, यो जानी बुझिकन नीतिगत होइन चाहिँ वस्तुगत रूपबाट प्र्याक्टिकल एउटा निश्चित मुद्दा या विषयवस्तुलाई नै निर्णय गरेको हुनाले भ्रष्टाचारको मुद्दामा उहाँलाई बयान लिएर मुद्दा दायर गरियो। दायर गरेपछि हिजोको जुन चाहिँ मुद्दा दायर गरेपछि यसलाई भन्छ थुन्सेको प्रयोजनको लागि भएको सुनवाई, हिजोको सुनवाई माधव नेपालजी लगायत उहाँसित प्रतिवादी बनाइएका अन्य प्रतिवादीहरू दोषी हो या निर्दोषी हुन् भन्ने प्रयोजनको लागि सुनवाई नगरेको भइकन यो भ्रष्टाचार मुद्दाको टुङ्गो लगाउन केही समय लाग्छ होइन।
अह अह हजुर।
प्रमाण पछि बुझ्दै जाँदाखेरि 60 प्रतिशत गराउँदाखेरि त्यो अवधिसम्म 3-4 महिना या एक वर्षसम्म मुद्दा चल्दैको अवस्थामा प्रतिवादी माधव नेपाल लगायत कसैलाई थुनीमै राखेर मुद्दाको प्रत्यक्ष गर्ने कि धरौटी लिने कि तारिकमा लिने भन्दा तत्काल प्राप्त प्रमाण अनुसार फौजदारी कार्यविधि संहिता अनुसार उहाँलाई मुद्दामा तारिकमा धरौटीमा दिएर तारिकमा बस्नेसम्म निर्णय गरेको। उहाँको मुद्दा भने सफाइ त्यो धरौटीमा छोडेर उहाँले सफाइ पाएको पनि होइन, धरौटीमा हालेकोमा दोषी हो भनेर करार भएको पनि होइन।
अह
अब मुद्दा चाहिँ अगाडि बढ्यो। मुद्दाको त मान्छे सर्व यो विशेष अदालतमा सामान्यतः आर्थिक प्रक्रिया मुद्दा भ्रष्टाचार सम्बन्धी मुद्दामा थुनामा भन्दा पनि धरौटी माग्ने चलन छ। विधि अनुसार धेरै धरौटी मागिन्छ, जसले धरौटी दिन सक्छ ऊ तारिकमा बस्छ, जसले दिन सक्दैन थुनामा बस्छ।
यसमा चाहिँ जस्तो यो धरौटीको अर्थ चाहिँ जस्तो उहाँका वकिलहरूले उहाँको पक्षबाट बहस गर्ने कानुन व्यवसायीहरूले साधारण तारिकमा छाड्नको लागि चाहिँ उहाँहरूले जसरी चाहिँ बहस गरिराख्नु भएको थियो, अदालतले अन्तत चाहिँ गएर चाहिँ फेरि 35 लाख धरौटी माग्नु भनेको चाहिँ त्यसको अर्थ केही हुन सक्छ कानुनी हिसाबले?
होइन, यसको अर्थ के छ भने खालि थुनछेक प्रयोजनको लागि है, यहाँ त शब्द बुझौँ, थुनछेक प्रयोजन होइन हुन्छ,
अह धरौटी लिनु र नलिनुमा केही फरक हुन्छ कि हुँदैन? साधारण तारिकमा छोड्नु र धरौटीमा छोड्नुको केही अर्थ हुन्छ? तात्विक हिसाबले केही फरक हुन्छ कि हुँदैन?
त्यसलाई हुन्छ हुन्छ। तपाईँले भनेको प्रश्न मैले स्पष्ट पार्न खोजेँ।
आहा
यो केवल थुनछेक भनेको चाहिँ थुनामा राख्ने कि चाहिँ धरौटी वा तारिकमा छोड्ने भन्ने मात्रै प्रयोजन त्यो हो।
हजुर।
यो प्रयोजन त्यो थुनछेकमा राखेर आज थुनामा राखेर मुद्दा चलाउँदा भोलि दोषी नै हुन्छ भन्ने पनि होइन, आज धरौटी मागेर दिँदाखेरि भोलि निर्दोष हुन्छ भन्ने पनि होइन।
अह अह
यो थुनछेक प्रयोजनको लागि चाहिँ के गर्ने तिनवटा अवस्था छ। एउटा थुनामै राखेर मुद्दाको प्रयोग गर्नुपर्ने, एउटा तत्काल प्राप्त प्रमाणबाट दोषी देखिने र व्यक्ति भाग्न जान सक्ने सम्भावना भएमा उसलाई थुनैमै राख्नुपर्छ भन्ने अदालतमा लागेन थुनामा राख्न सक्छ।
हजुर।
होइन, निर्दोषै भन्ने देख्ने अवस्था चाहिँ छैन, तर कसुरमा केही संलग्न छ तर थुनीमै हाल्नुपर्ने अवस्था चाहिँ होइन भनेर धरौटी माग्नु पनि सक्छ। अर्को चाहिँ होइन, यो तत्काल प्राप्त प्रमाण उहाँलाई चाहिँ मुद्दा लाग्ने जस्तो पनि देखेर मुद्दा त दायर भयो, साधारण तारिकमा छोडौँ भनेर न्यायालयले तत्काल प्राप्त प्रमाण चाहिँ फाइलबाट अरू प्रमाण नहेरिकन त्यो कागजी संलग्न राखिएको जे पेस गरेको त्यसको आधारमा पनि गर्ने निर्णय।
हजुर।
तर हिजोको दिनमा चाहिँ उहाँलाई निर्दोष कसुरदारै नभएको भन्ने देख्ने अवस्था त देखिएन, कसुरदार हुनसक्छ भनेर धरौटी मागिएको हो।
अह अह
तर त्यति भन्दै गर्दा विमलजी के बुझ्नु जरुरी छ भने आज कुनै व्यक्तिलाई कुनै प्रयोजनको लागि थुनामा राखिएको छ भने भोलि पनि मुद्दा अन्तिम फैसला हुँदा ए ऊ त थुनैमा बस्यो, प्रमाणले त दोषी नै देखिने भनेर थुनामा राखेको, त्यसैले ऊ दोषी हो भनेर ऊ दोषी पनि हुँदैन। आज थुनामा रहेको मान्छे भोलि निर्दोष भएर फैसलामा अन्तिम फैसलामा निर्दोष भएर दोषबाट मुक्त पनि हुनसक्छ।
अह
आज साधारण तारिकमा राखेर थुनछेकमा मुद्दाको प्रवृत्ति गरेको व्यक्तिलाई अन्तिम फैसला हुँदाखेरि दोषी भएर ऊ जेलमा गएको अवस्था पनि छ।
हजुर।
त्यसैले आजको थुनछेक प्रयोजनलाई भविष्यमा हुने मुद्दामा, किनभने नेपालको संविधानले कुनै व्यक्तिलाई अभियोग लाग्दैमा ऊ दोषी होइन। Every person is innocent until proven guilty. अन्तिम अदालतको फैसलाबाट दोषी करार नहुँदासम्म अभियोग लाग्दैमा कुनै पनि व्यक्ति दोषी हुँदैन, ऊ निर्दोषै मान्नुपर्छ भनेर संविधानले भनेको हुनाले आज मुद्दा चलाउन सबै दोषी चाहिँ होइन, मुद्दा त अभियोग त लागेको हो, दोषी चाहिँ होइन भन्ने नै हामीले अर्थ बुझ्नुपर्छ।
हजुर। हजुर। अब जस्तो हिजो अब विशेष अदालतको अब ढिलो गरी अबेर गरी अब हुन त त्यो एउटा प्रक्रियागत हिसाबले अब लामो नै थियो, त्यहाँ बहस गर्ने कानुन व्यवसायहरूको सङ्ख्या, अब दुवै पक्षको बहस हुनुपर्ने, अब जवाफी हुनुपर्ने, यी धेरै प्रक्रियाहरू छ नि कानुनी हिसाबले अदालतको प्रक्रिया सम्भवतः त्यही भएर पनि राति भयो होला।
हो
अब जसरी यो अहिले प्रारम्भिक हिसाबले आएको एउटा आदेश न रह्यो होइन, अब यसको दुइटै पक्ष हुनसक्छ, यहाँले पनि भनिराख्नु भएको छ, निर्दोष पनि हुनसक्छ, अब फेरि दोषी करार हुन पनि सक्छ, त्यो हुन सक्ने भएको हुनाले अब यो यदि हिजोको सम्मको आदेश आउँदै गर्दाखेरि जसरी चाहिँ पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र उहाँका नेता कार्यकर्ताहरू चाहिँ हौसिनुपर्ने अवस्था चाहिँ हो कि होइन खास यो?
त्यो पछि भोलि अन्तिम मुद्दा हजुर, यसलाई हौसिने भन्दा पनि नेपाल भ्रष्टाचारबाट जुन जकडिएको छ, ठुल्ठुला ठुलो काण्डहरू भएका छन् र धेरै काण्डहरूमा क्याबिनेटमा निर्णय गराउने र भ्रष्टाचार भइसक्यो यो त नीतिगत निर्णय हो भनेर प्रधानमन्त्री मन्त्रीदेखि नै तल्ला कर्मचारीले मुद्दा चलाउने अवस्थामा एउटा त दोष के छ भने एउटा राम्रो परिचय के छ भने सबै क्याबिनेटका निर्णय नीतिगत हुँदैनन्, त्यो चाहिँ भ्रष्टाचारको नीतिबाट चाहिँ गलत गरेर गरेका हुन् भन्ने प्रयासको लागि अहिले अख्तियारले नयाँ एउटा बाटो गरेको छ। यसले स्वीकार्य पनि मान्नुपर्छ।
अह
यहाँ दुईटा धारणा छ विमलजी। एउटा, यदि सबै क्याबिनेटले गरेको निर्णयलाई नीतिगत हुँदैन तर भोलि चाहिँ जेमा मन जाने मुद्दा चलाइदियो भने त सरकारको हैसियत, सरकारको साहित्य त कहाँ गयो, सरकारले कानुन चलाउन सक्दैन भन्ने धारणा छ, त्यो पनि गलत होइन। अर्को धारणा के छ भने भ्रष्टाचार पनि गर्ने, खालि नीतिगत निर्णयको नाममा जम्मै मुद्दा निर्णय गराउने अनि आफ्नो फाइदा हुने काम गरेर त्यो नीतिगत निर्णयको एउटा आवरण लगाएर आफ्नो भ्रष्टाचार हुने, यो पनि गलत हो भनेर आयो। एकातिर यी दुवैलाई ब्यालेन्स गर्नको लागि अब अदालतले व्याख्या के गर्नु पर्यो भने नीतिगत निर्णय पनिमा त मुद्दा लाग्नु हुँदैन, तर सबै फैसला चाहिँ नीतिगत निर्णय नहुन सक्छन्। कुन चाहिँ नीतिगत निर्णय हो कुन चाहिँ होइन भन्ने कुरा चाहिँ अदालतले जाँच्न पाउनु मात्रै पर्छ भनेको हुन्छ।
हजुर।
भोलि माधव नेपालजीको मुद्दालाई विशेष अदालतले फैसला गर्दा होइन यो त नीतिगतै रहेछ, प्रमाणले मुद्दा चलाउनु मिल्दैन भनेर मलाई सफाइ पनि दिन सक्छ। किन नीतिगत निर्णयमा चाहिँ भ्रष्टाचारको चाहिँ मुद्दामा चाहिँ अख्तियारले मुद्दै चलाउन सक्दैन, पाउँदैन पनि।
अह हजुर
तर होइन, यो नीतिगत निर्णयको आधारमा वास्तवमा भ्रष्टाचारै गर्न खोजेको नियतगत सबै मिलो मतमा यो चाहिँ आर्थिक अपराध गर्न खोजेको हुनाले सजायको अंश छ। यसलाई नीतिगत निर्णयको आधारमा भ्रष्टाचारलाई चाहिँ गर्न छुट दिँदैन भनेर व्याख्या गरेको पनि त्यो आउँछ। त्यसैले यसले एउटा नयाँ ठुलो आयाम थपेको छ।
हजुर।
त्यसैले अबका दिनमा कुनै पनि क्याबिनेटमा जाँदाखेरि कुनै मुद्दा या कुनै तथ्यलाई आधार बनाएर नीतिगत होइन कि नीतिगत कुनै मुद्दाको कुनै फैसलालाई नगरिकन सबैलाई एउटा मात्रै मुद्दा एउटा मात्रै इस्युमा होइन कि सबैलाई लागू गरेर केन्द्रीय रूपबाट सामान्य तरिकाबाट नीतिगत निर्णय गर्ने, पहिला नीतिगत निर्णय गरेपछि मात्र अनि कुनै फाइलमा त्यो नीतिगत निर्णय पर्छ पर्दैन हेर्नुपर्ने। यहाँ के गर्यो भने फाइल लाने कुनै एउटा प्रोजेक्ट या कुनै एउटा कारोबारलाई चाहिँ अनि निर्णय गर्ने नीतिगत भन्ने त्यो होइन। त्यो नीतिगत निर्णय भनेको कुनै कसैलाई निर्णय, कसैलाई फाइदा कसैलाई बेफाइदा हुने गरेर निर्णय गर्ने होइन कि यस्ता यस्ता इस्यु आएको छ भनेर सामूहिक रूपबाट केन्द्रीय रूपबाट चाहिँ यो नीतिगत भनेर निर्णय गर्ने, त्यो निर्णय भएपछि बल्ल कुनै कारोबार आयो भने त्यो पर्छ पर्दैन भन्ने गऱ्यो भने यसले भ्रष्टाचारलाई न्यूनीकरण गर्न सहयोग गर्छ। तर यसले एउटा बाटो के खोल्यो त भने आज एकजना व्यक्ति पावरमा माधव नेपालजी गर्नुभएको छ। यस्ता घटनाक्रममा हिजो पनि देख्नुभयो कतिपय चाहिँ अब यो अहिले भन्सारमा चाहिँ यो चाहिँ मानव तस्करी सम्बन्धी कुरा उठेका छन्, उता गिरिबन्धुका कुरा उठाएका छन्, अरू जम्मै कुरा उठाएका छन्।
ओहो,
यी कुराहरूलाई पनि अब नीतिगत रूपबाट पनि अब एउटा ठुलो एउटा चाहिँ डर या यो चाहिँ बाटोको देखाइयो भने अब त क्याबिनेट
एउटा बहस चाहिँ प्रारम्भ भयो भन्ने नै रह्यो होइन यस्ता विषयवस्तुहरूमा खास गरी
यसले चाहिँ एउटा बाटो के खोल्यो भने अब खालि नीतिगत निर्णयबाट मात्र म बच्न सक्छु भन्ने कुरा चाहिँ आउँदैन।
भन्ने। अह
तर यसको बाटो फेरि भोलि सर्वोच्चले पनि व्याख्या गर्ला, यो चाहिँ मुद्दा चाहिँ सर्वोच्चले पनि जान्छ।
ओके
त्यसै हुनाले यति भन्न चाहन्छु।
हजुर। अब जस्तो हिजो विशेष अदालतले जुन खालको एउटा प्रारम्भिक एउटा आदेश आएको छ, एउटा निर्णय आएको छ, त्यो निर्णयको अब यो अन्तिम निर्णय आउनको लागि कति समय लाग्न सक्छ, त्यस्तो केही हुन्छ?
मैले देखेको अनुसार अहिले चाहिँ विशेष अदालत धेरै ठुल्ठुला मुद्दाहरूमा तत्कालै नै फैसला गर्नेछ। त्यहाँ लिमिटेड मुद्दा भएको हुनाले यदि सबै प्रमाण बुझ्यो, सबै प्रतिवादी उपस्थित भए र बयानको कुरा भने 5-6 महिनामै पनि मुद्दा 7 महिना पनि पुग्न लाग्छ, किनभने लागेको छ।
अह ओके
अब तर अहिले यो मुद्दामा भएका प्रतिवादी हुनाले यदि सबै पक्षहरू पनि मुद्दा चाँडै फैसला होस् भन्ने चाहेका छन्, समयमा उपस्थित भएर लिखिए के अरे बयानमा बस्ने प्रमाणहरू आयो भने 6-7 महिनामा पनि टुङ्गो लाग्न सक्छ या 1 वर्ष नलाग्न।
ओके। यो अब समय अवधिको अब एउटा अर्को मैले एउटा सन्दर्भ यहाँ जोड्न खोजिरहेको, जस्तो जसले चाहिँ यो मुद्दा चाहिँ त्यहाँ दायर गरेको थियो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, उसको दाबी थियो कि हिजो पनि त्यहाँ बहस गर्ने बेलामा पनि पूर्व प्रधानमन्त्रीलाई जसरी अभियोग लगाउन खोजिएको छ, उहाँलाई जुन खालको अभियोग लगाएर त्यहाँ मुद्दा दायर भएको छ, त्यो हिजो थुन्चेक बहसमा पनि उहाँहरूको दाबी चाहिँ उहाँलाई थुनामै राख्नुपर्छ भन्ने उहाँको एक खालको जिकिर थियो भनौँ न उहाँहरूका कानुन व्यवसायीहरूको होइन। अब हिजोको निर्णयमा चाहिँ उहाँहरूले चित्त नबुझाउने आधार र त्यस पछाडि अर्को प्रक्रियामा जान सक्ने आधार हुन्छ कि हुँदैन कानुनी हिसाबले?
विनोद गडबड हुन्छ। पहिलो कुरा जब सरकारी
जस्तो तत्कालीन अवस्थामा रवि लामिछानेको सन्दर्भमा यस्तै यस्तै भएको थियो नि होइन?
हो यो चाहे रवि लामिछाने होस्, चाहे अहिले भ्रष्टाचारको मुद्दा विश्व अदालतमा होस्, चाहे अरू मुद्दामा फौजदारी मुद्दामा भएका कुनै पनि मुद्दा हुन्, त्यसमा अभियोग सरकारी पक्ष अभियोजन पक्षले मुद्दा दायर गरिसकेपछि मुद्दा दायर हुने बित्तिकै पहिलो त्यो प्रक्रिया नै के हो भने प्रतिवादीलाई उपस्थित गराउनु अदालतमा बयानको लागि।
आहा आहा अह अह
अनि सबै प्रतिवादीलाई चाहिँ पहिला त प्रतिवादीको बयान चाहिँ सरकार यदि फौजदारी मुद्दा अरू मुद्दा हो भने सरकारी वकिल कार्यालयमा हुन्छ, यदि चाहिँ अख्तियारमा हो भने अख्तियार दुरुपयोगमा त्यो अफिसमा बयान लिन्छ।
आहा
त्यो बयान पछि मुद्दा दायर पछि अनि अदालतमा उपस्थित गराएर त्यो पहिलो उपस्थित चाहिँ थुनामा राखेर मुद्दा गर्ने कि तारिकमा राखेर गर्ने। र यो सामान्य कुरा, कुनै नौलो कुरा होइन। जहिले पनि सरकारी पक्षले थुनामै राखेर मुद्दाको प्रस्तुति गर्नुपर्छ, भागी जाने सम्भावना हुन्छ, उनले प्रमाण नष्ट गर्न सक्छ, राजनीतिक प्रभाव प्रयोग गरेर आफूले उन्मुक्ति पाउने धेरै प्रयास गर्न सक्छ। त्यसले थुनामा राखेर मुद्दाको प्रस्तुति गर्नुपर्छ या भागी जाने सम्भावना छ भन्ने जस्ता आधार देखाएर थुनामा राख्नुपर्छ भनेर लिन्छ।
अह
प्रतिवादीले होइन, हामी त निर्दोषी छौँ, मुद्दे नलाइयो, थुनामा राख्ने होइन, साधारण तारिकमा छोड्नुपर्छ भनेर प्रतिवादीको कानुन व्यवसायीले बहस गर्छ।
अह
दुवैको बहस सुनेपछि त्यहाँ प्राप्त तत्काल प्राप्त प्रमाण भनेको अदालतले त्यो ठुच्चे गरेर अरू ठाउँको अदालत अरू ठाउँको प्रमाण झुकाएर हेर्दैन, तत्काल मुद्दा दायर गरेर जे जे कागजात पेस भएका छन्, जे बयान भएका छन्, त्यसलाई हेरेर नै न्यायिक विवेक प्रयोग गरेर थुनामा राख्ने कि धरौटीमा राख्ने कि साधारण कार्यक्रम छोड्ने भन्ने निर्णय गर्छ। हिजोको निर्णयमा चाहिँ केही 35 लाख धरौटी लिएर त्यो मुद्दाको प्रक्रिया गर्नलाई कार्यक्रम राख्ने भन्ने आदेश गरेको छ।
अह
यसमा यदि चित्त बुझेन भने सरकारी वकिल एक माथि चाहिँ माथि जान सक्छ।
ओके, भनेको त्यो चाहिँ जस्तो ठ्याक्कै मैले सन्दर्भ यस मात्र जोड्न खोजेँ कि यो कानुनी हिसाबको अब यो अब कानुनको यहाँ विज्ञ प्राध्यापक पनि भएको हिसाबले मैले सोधिरहेको, जस्तो माधव नेपालको हिजोको माधव नेपालको सन्दर्भमा विशेष अदालतले जुन धरौटीमा छाड्ने चाहिँ जुन आदेश गर्यो नि, यो धरौटी छाड्ने आदेशको लाई चाहिँ चित्त नबुझाएर ऊ अब अर्को त्योभन्दा माथिल्लो निकायमा जान सक्ने, अख्तियार जान सक्ने आधार चाहिँ बाँकी नै छ त्यसो भए?
छ आधार पाइन्छ, त्यो एक तह माथि जान पाइन्छ, त्यो चाहिँ डेरिटको आदेश भनेर।
अह
तर तपाईँले मैले रवि लामिछाने भनौँ या उहाँ भनौँ या सबै लगायतका सबै मुद्दामा मैले के भनेको थिएँ भने every person is innocent until proven guilty.
अह
अब फौजदारी कानुनमा दोषी भनेर करार नहुँदा मुद्दा चल्दैन, सबै व्यक्ति दोषी हुँदैन भनेको हुनाले मैले के भनेको थिएँ, पहिला सुन पछि थुन। त्यसैले फौजदारी मुद्दा त्यसमा नै आर्थिक अपराध संलग्न भएको मुद्दामा जहिले पनि व्यक्तिलाई तारिखमै छोड्नुपर्छ, थुनामा राख्नु हुँदैन। खालि प्र्याक्टिकल एकदम भागी जाने ठुलो अपराध गरेर सक्ने सम्भावना भएको परिस्थिति स्पष्ट रूपमा देख्ने अवस्थामा बाहेक सबैलाई धरोटीमा छोड्नुपर्छ भन्ने मान्यता राख्नु हुनाले अब यो मुद्दालाई चाहिँ जुन धरोटी छोडेको छ म सम्मान गर्दछु।
यसमा चाहिँ जस्तो अब यो मैले ओके
मैले रवि लामिछानेको सन्दर्भमा पनि मैले भनेको थिएँ, उहाँलाई थुनामै राख्नु हुँदैन, छोड्नुपर्छ भन्ने मेरो चाहिँ दृष्टिकोण त्यस हकमा रहेको
अब जसो डाक्टर साहबले त यो विषयमा बारम्बार अब विगतका बहसहरूमा विगतका छलफलहरूमा पनि हामीसँगको संवादमा यहाँको एउटा आफ्नै खालको तर्क पनि रहेको थियो। यद्यपि कानुनमा चाहिँ फेरि जान सक्ने एउटा आधार भयो भने त वादीले चाहिँ प्रतिवादी को पक्षमा आएको जुन खालको एउटा आदेश छ ती आदेशप्रति चाहिँ उसले चित्त नबुझाउने हो भने त्योभन्दा माथिल्लो चाहिँ अदालतमा जान सक्ने आधार त रहेछ। अब यो जानी नजानी भन्ने चाहिँ फेरि अब अख्तियारमा निर्भर रहने रह्यो होइन?
हो। अब जानु छैन, कानुनमा जाने एक त त्यो आदेशबाट चाहिँ सुरु तहको फैसला गरे हो।
अहिले त त्यही नै रह्यो।
त्यो भ्रष्टाचार मुद्दाको लागि विशेष अदालत सुरु तहको अदालत मानिन्छ।
ओके
अनि अपिल भनेको चाहिँ सर्वोच्च अदालत हो। यदि चाहे पनि जानु सक्छ। नर्मली मैले गएको देखाएको छैन, केहीमा गएको छैन, धेरै मुद्दामा अनि गयो भनेर गयो भने जान पनि सक्छ, जाने बाटो पनि छ।
ओके, नजान पनि सक्छ, नजान नै सक्छ त्यो आधार त ओके
गयो भने भोलि सर्वोच्चले फेरि व्यक्ति होइन, जसरी रवि लामिछानेलाई उच्च अदालतले चाहिँ फैसला गरेर खुला आदेश गरेर खुलामा राख्नुपर्छ, जिल्ला अदालतले गरेको आदेश मिलेन खुलामै राख्नुपर्छ भनेको आदेशलाई जसरी सर्वोच्चले सदर गरिदियो, त्यस्तै गरिकन रवि अहिले चाहिँ माधव नेपालको सैद्धान्तिक रूपको कुरा गर्दैछु है, सैद्धान्तिक रूपमा उहाँलाई चाहिँ सरकारी वकिल माथि गयो र सर्वोच्चले फेरि धरतीमा राखेको ठिक छ पनि भन्न सक्छ, होइन खुलेमै राखेर मुद्दाको प्रत्यक्ष गर्नुपर्छ भनेर आदेश गर्न सक्छ, होइन त्यति पनि भने साधारण तारिक गर्नुपर्छ, त्यो तिनवटा मुद्दा कुनै पनि आदेश हुन सक्छ।
ओके पनि सक्छ। ओके, अब हुन त डाक्टर साहबसँग अब यो करिब करिब एउटा विषय त अब हिजोको मैले खास यो हिजोको आदेशको सन्दर्भ, यसको प्रभाव, यसको चाहिँ कानुनी पाटोका सैद्धान्तिक पक्षमा अलिकति चर्चा गर्ने कोसिस गरेँ। अन्तत अब मैले अन्तिममा मेरो निर्धारित समय करिब करिब सकिन लागेको छ। मैले यो हिजोको निर्णय त एउटा पक्ष रह्यो, यसका फेरि बहुआयामिक पक्ष पनि रहेछ। अब यो घटना सम्भवतः नेपालको इतिहासमा पूर्व प्रधानमन्त्रीले यसरी यो विषयमा विशेष अदालतसम्म पुगेको पहिलो मुद्दा भएको हुनाले यसले अब नेपालको राजनीतिमा के नजिर चाहिँ स्थापित गर्न सक्छ जस्तो लाग्छ? संक्षिप्तमा यहाँको मैले विचार सुन्न खोजेँ।
यसले दुईटा आयाम थपिन्छ, दुईटा महत्त्वपूर्ण आयाम देखायो। एउटा भूतपूर्व प्रधानमन्त्री पनि भ्रष्टाचार मुद्दाबाट मुक्त हुन सक्दैन, अगाडि दायरामा आउन सक्छ भन्ने तथ्य बनियो।
ओके,
दोस्रो कुरा के गरेन, अब भ्रष्टाचार मुद्दामा नीतिगत निर्णयको नामबाट होइन कि अब कुनै पनि बेला कुनै प्रधानमन्त्री लेभल क्याबिनेट लेभलका मान्छे पनि भ्रष्टाचारको दायरामा आउन सक्छ भन्ने एउटा चाहिँ यहाँ चाहिँ गयो।
हजुर,
यसले के गर्छ भने भोलिका दिनमा अब क्याबिनेटको निर्णय गर्दाखेरि झस्किने हिजो त हलुङ्गो होइन नीतिगत छ, प्रधानमन्त्री गरिहाल्नु निर्णय भन्नेको जुन भन्यो भने त्यो प्रधानमन्त्रीले त्यो चट्ट हातमा हाल्ला, त्यो पहिला नीतिगत हुँदैन, त्यो तथ्यगत हो भन्ने निर्णय गरेर त्यो विषयगत वा नीतिगत, विषयगत हो भने त्यो चाहिँ भ्रष्टाचारको बारेमा आयो। र अब एउटा चाहिँ भ्रष्टाचारलाई न्यूनीकरण गर्नुपर्छ जुन सबै जस्ता मिडिया थापा र बुद्धिजीवीले बोल्दै आएका छन् त्यो कुरामा अब अलि निर्मम तरिकाबाट सबै निकाय चाहिँ भ्रष्टाचारलाई पनि अन्त गर्न सक्छ र त्यो भ्रष्टाचारलाई अन्त गर्नुको लागि यो एउटा सुरुवात, एउटा कोसिस पनि साबित हुन सक्छ। तर यति भन्दै गर्दा यो मुद्दाको भोलि सर्वोच्चले व्याख्या गर्नु नै छ। त्यो सर्वोच्चको व्याख्या महत्त्वपूर्ण हुन्छ। भोलि यही मुद्दा गरेर उहाँलाई चाहिँ मुद्दा चाहिँ नीतिगत निर्णय होइन भनेर त्यहाँ हो भनेर निर्णय गरेर सायद सर्वोच्चमा एक तहका जान्छ, सर्वोच्चले व्याख्या गर्यो भने त्यो व्याख्या अन्तिम हुन्छ। त्यसैले सर्वोच्चले हो कुनै पनि निर्णय क्याबिनेटको नीतिगत हुन्छ, मुद्दा चलाउन पाउँदैन भनेर व्याख्या गर्यो भने कुनै पनि मुद्दा लाग्ने पर्दैन।
लाग्दैन। ओहो,
होइन, वस्तुगत र नीतिगत यो दुईवटा हुन्छन्। वस्तुगत निर्णयमा चाहिँ मुद्दा लाग्छ, नीतिगत लाग्दैन भन्यो भने यसले एउटा ठुलो चाहिँ ब्याजिएर भ्रष्टाचारलाई अझै खुल्ला रूपमा हिँड्ने जुन यो विभिन्न बहानाबाट गरेको छ त्यसलाई रोक्नु चाहिँ निकै महत्त्वपूर्ण
हजुर। र साहब, हजुरलाई म धेरै धेरै धन्यवाद ज्ञापन गरेँ। यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचारको निम्ति म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु।
छ। भविष्यमा पनि यस्ता विषयमा तपाईँले मलाई सूचित गर्नुभएको छ र तपाईँका श्रोतालाई आफूले जाने बुझेसम्म आफूले बुझाउने र त्यसलाई विश्लेषण गर्ने म गर्नेछु। त्यति भन्दै म तपाईँलाई बिदा हुन चाहन्छु।
हजुर, हस् हस् हस्, फेरि पनि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो प्राध्यापक वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धि पण्डित। खास गरी हामीले भ्रष्टाचारको मुद्दामा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई 35 लाख धरौटीमा छाड्नको लागि चाहिँ विशेष अदालतले हिजो अबेर गरी करिब 9 बजे एउटा आदेश जारी गरेको छ र यो आदेश सँगसँगै खास गरी यसको यो मुद्दाको विषय चाहिँ अब के हुन्छ, यो प्रारम्भिक एउटा आदेश रहेको छ। अख्तियारले गर्न सक्ने एउटा रणनीति के हुन सक्छ, कानुनी हिसाबले ऊ अझ कसरी अगाडि बढ्न सक्छ, यो निर्णय आइसके पछाडि स्वयं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र खास गरी उहाँको एकीकृत समाजवादी पार्टीका नेताहरूलाई पार्ने प्रभाव समग्र नेपालको राजनीतिमा र यो हिजोको निर्णय जसरी आइरहेको छ, यो विषय अहिले जसरी अदालतमा प्रवेश भइरहेको छ, यो प्रभाव सँगसँगै यो प्रवेश सँगसँगै चाहिँ भोलिको नेपालको राजनीतिमा पनि यसको कस्तो नजिर स्थापित हुन सक्छ लगायतका कानुनी विषयमा अलिक बढी हामी केन्द्रित रह्यौँ, किनकि आज हामीसँग कानुनका एकजना प्राध्यापक पनि वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धि पण्डितसँग आज हामीले सिधा संवाद गर्यौँ। आजको सिधा कुरा यति। सिधा कुराबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।